ओलीको चाहिँ नि जिउ धनको पनि कसै जीवन लिन सक्दैन।
सुन्दरमणि दीक्षित हुनुहुन्छ, स्वागत छ यहाँलाई।
Thank you.
Doctor साहब, अब आज हिजोको आक्रोश आज बढेर नेताका घर घरमा पुगेको छ। प्रचण्डको घरमा आगजनी गरिसकेका छन्, अन्य नेताहरूका घरमा पनि आगजनी ढुङ्गामुढा भइराखेको छ। अब आक्रोशित भिड नेताका घरमा पुगेको छ र आगजनी सुरु भएको छ। यो हिजोको आक्रोश आज यसरी व्यक्त भइराखेको छ, यसलाई कसरी लिनुहुन्छ तपाईँ? यो आक्रोशलाई के भन्नुहुन्छ?
यसरी हेर्नु न, हिजो ओलीले राजीनामा दिएको भए, क्याबिनेट राजीनामा दिएको भए यो अवस्था आउँदैन थियो, पक्कै आउँदैन थियो, अलिकति नाराबाजी मात्रै हुन्थ्यो। त ओलीको हिजोको दम्ब र उनको जुन हार्ड लाइनमा गए नि, त्यसको नतिजा हो यो। यसको जिम्मा पनि ओलीले नै लिनुपर्छ, न कि युवाहरूले। युवाहरूले त्यो गरे जो गर्नुपर्ने खालको काम गरेका छन्, किनभनेदेखि हिंसापट्टि हामी पनि सपोर्ट गर्दैनौँ, तर ओलीको योभन्दा बढ्ता हिंसा भइरहेछ। उसले हिजो राजीनामा दिनै पछि यत्रो जनसंहार गरिसकेपछि, नरसंहार गरेपछि ऊ राजीनामा दिनै पर्थ्यो, दिएन। नदिएपछि कमसेकम अहिले त्यही कङ्ग्रेसमा एउटै मात्र बुद्धि थियो त्यहाँ शेखरको, उसले कमसेकम त्यहाँनिर भने चाहिँ सबै कङ्ग्रेसले राजीनामा देऊ भनेपछि मन्त्रीहरूले राजीनामा दिनेछन्, दिन थालेछन्। तर साथमा यता ओलीको हेर्नु त कतिसम्म क्रूरता, कुनै पनि मन्त्रीले एमाले राजीनामा नदियो व्हिप जारी गरे रे, ओके भने मतलब त्यस्तोसम्म अट्याक गर्न सक्ने ओली, मुलुकमाथि अट्याक, नरसंहार, बच्चाको संहार गर्नेमाथि त्यस्तो क्रूरता देखेपछि अनि भुइँ आक्रोश नहोस्, अनि उनको घरमा गएर तोडफोड नगरोस्, कुरा त्यो दोष बच्चाहरूलाई होइन, ओलीको दोष छ यो। ओली नै ऊ हार्ड मतलब भने उसलाई त यो न्यु पाइसक्यो, अब हार्ड लाइनमा गएर इमर्जेन्सी डिक्लेयर गर्छ यसले। अब त्यो इमर्जेन्सी डिक्लेयर गरेपछि कन्ट्रोल गर्दा आर्मी हुन्छ, अब आर्मीले साथ दिन्छ, त्यो एकदम महत्त्वपूर्ण कुरा छ। आर्मीले आज नेपाललाई खत्तम गर्ने स्थितिमा ओलीले पुऱ्याउँदाखेरि आर्मीले साथ दिन्छ कि दिँदैन, त्यो हामीले अब आर्मीलाई हेर्नुपर्छ कि तिमीले साथ दिन्छौ कि दिँदैनौ, त्यो छ। त यो ओलीको लागि यो धेरै ठुलो कुरा भयो, उसले जानी जानी गरिरहेको छ, नत्र राजीनामा दिन्थ्यो हिजो। ओली सच्चा व्यक्ति, जेन्युन चाहिँ यो पोलिटिसियन, स्टेट्सम्यान भए हिजो राजीनामा दिन्थ्यो र माफी माग्थ्यो।
तर ऊ राजीनामा नदिने पक्षमा गइराखेको छ।
त्यो मात्रै होइन, राजीनामा दिन्थ्यो, म भने माफी माग्थ्यो, देशलाई सम्बोधन गर्थ्यो, हाम्रो गल्ती भयो हामीलाई माफ गर भन्थ्यो। त्यसमा पनि सायद युवाहरू तत्काल मत्थ त्यहाँ हुँदैन थिए, त्यो बिस्तारै बिस्तारै सेलाउँथ्यो। तर उसको हिजोको रवैयाबाट के देख्यो भनेदेखि अब म ज्यान गए छोड्दिनँ भनेपछि अब युवाहरू पनि हामी पनि ज्यान गए छोड्दैनौँ, अब ठोक्छन्। र त्यो ठोकाइ त्यसमा कुनै हालतमा नि यिनीहरूलाई दोष दिन मिल्दैन, दोष ओलीकै हुन्छ। ओलीको क्याबिनेटमा जो छन् मन्त्रीहरू, उनका झोले जुन छन् तिनलाई दोष जान्छ यसमा, यिनलाई चाहिँ हामी दोष दिन मिल्दैन। म सुन्छु अहिले ठाउँ ठाउँमा चाहिँ उनीहरू अट्याक गर्दैछन् रे, ओलीको प्रचण्डको छन्, गर्नै पर्यो। प्रचण्डले यो आँसु, गोहीको आँसु चुहाएर हुँदैन, ऊ पनि यसमा भागीदार छ, त्यसले प्रचण्डलाई पनि छोड्न मिल्दैन यसमा। सो तीन टाउके मन्स्टर जुन मैले भन्थेँ नि, राक्षसहरू तीन टाउके, यी तीन टाउके र गर्दनसहितलाई चाहिँ नि युवाहरूले चाहिँ अब छोड्दैन। र नछोड्ने कारण एउटै छ, ओलीको चाहिँ त्यो अहिलेको चाहिँ नि हार्ड लाइनमा गएर चाहिँ यिनलाई नै दमन गर्ने चाहिँ हेर्नुहोस्, तपाईँले मार्ने भएर अगाडि बढेपछि 4 घन्टामा चाहिँ 21 जना मान्छे मारेपछि, 400-500लाई घाइते, सख्त घाइते बनाएपछि अनि तिनीहरूले चाहिँ के मर्ता क्या नकर्ता गर्दैन?
डाक्टर साहब, अब स्वास्थ्य मन्त्रीले राजीनामा दिने तयारी गरिराखेका छन्, कृषि मन्त्रीले पनि राजीनामा दिइसके। अब काङ्ग्रेसको नेता शेखर कोइरालाले राजीनामा गर्न विज्ञप्ति जारी गरेर काङ्ग्रेसका मन्त्रीहरूलाई भनिसकेका छन्। अब ओलीको क्याबिनेटमा त गम्भीर किसिमको सङ्कट आयो, नेपाली काङ्ग्रेसले पनि अब गम्भीर फैसला गर्नुपर्ने स्थिति आयो। यस्तो बेला अब ओली कसरी अगाडि बढ्न सक्छन्? यिनको के उपाय छ ओलीसँग अब?
त्यो त बुझ्नु भएन, त्यहाँसम्म त पुग्दै पुग्दैन। ओलीले अहिले आज या भोलिमा इमर्जेन्सी डिक्लेयर गर्छ भने हेर्नु, भन्नुहोस् न, हेरिहाल्नुहोस् न। त्यो उसले त्यहाँ क्याबिनेटमा गएर मेरो मन्त्री छैन, अब मैले कङ्ग्रेसमा फेरि कुरा वार्ता गर्नुपर्छ, त्यो स्टेज त ओली पुग्दै पुग्दैन। ओलीले घन्टामा साँच्ची चाहिँ नि उसलाई त थाहा छैन होला कि त्यहाँ कङ्ग्रेस बिस्तारै छोड्छ मलाई, किनभनेदेखि मैले गर्दा उनीहरूको चाहिँ उनीहरूको जहाज डुब्दैछ, उनले बुझेन होला, त्यो पोइन्टमा पुग्नै सक्दैन ओली। त्योभन्दा पहिले नै यसले यहाँ देशमा सङ्कट आइपर्यो, सङ्कटकाल भयो, अब सङ्कटकालीन एडमिनिस्ट्रेसन चल्यो भन्ने उसले त्यो लागु हेर्नु, आज भरेसम्म त्यो लागु गर्छ, हेर्नु होला, उसको उद्देश्य त्यही छ भने।
त्यस पछाडि के हुन्छ?
त्यस पछाडि चाहिँ नि अनिखेरि उसलाई कसले साथ दिन्छ हेर्नुपर्छ। त्यसपछि त आन्दोलन भयङ्कर, अनिखेरि सङ्कटकाल लगायो भनेदेखि त अनि सबै अन्य पार्टीहरू पनि अहिले झोले भएका पार्टी कङ्ग्रेस, एमाले भित्रकै पनि माओवादी झोले जति भएका थिए ओलीका अहिलेसम्म, या अहिले तिन टाउके मन्सरका झोले भएर बसेका थिए, यिनी पनि बाध्य हुन्छ नि सडकमा आएर चाहिँ नि यो ओलीको विरोध गर्न। आज युवाहरू मात्रै गरिरहेछन्, भोलि सबै पोलिटिकल पार्टी इन्क्लुडिङ रासपा, राप्रपा, मधेसी दल सबै र मधेस पनि भड्किन्छ, अनि के समूह समूह भड्किन्छन्, खालि पार्टी मात्रै होइन। गर्दाखेरि देश कम्प्लिट खत्तम हुन्छ, all because of one bloody idiot भन्नुपर्छ अङ्ग्रेजीमा। एउटा ब्लडी इडियट, प्रधानमन्त्री भन्दिनँ, एउटा व्यक्ति जो ब्लडी इडियट भएर निस्केको छ आज, उसको कारणले गर्दा भन्दै त्यो म प्रधानमन्त्री भन्न मिल्दैन कि म प्रधानमन्त्रीको चाहिँ नि कुर्सीलाई आँच आउन सक्दिनँ, त त्यसमा बस्ने व्यक्ति लायकको पनि हुनुपर्दो रहेछ के। नालायक, बुद्धिहीन, विवेकहीन, राक्षसी प्रवृत्ति, नरसंहार, बच्चाहरूको संहार गर्न सक्ने सम्म पुगेपछि चाहिँ नि त्यस्तो व्यक्तिलाई त हामी सहन सक्दैन। त ऊ बस्छ, हामी यसलाई पनि थुन्छ, दुःख दिन्छ मलाई थाहा छ, तर उसलाई साथ आर्मीले दिन्छ कि दिँदैन भन्ने कुरा मात्रै यहाँ अब मेरो मनमा त्यो मात्रै एउटा कुरा छ।
अब आर्मी नै निर्णायक हुने स्थिति आयो होइन डाक्टर साहब?
ओलीले त्यो कदम चाल्यो भने, आर्मीले उसलाई साथ दियो भने आर्मीले पनि देशमाथि ठुलो चाहिँ माने ठुलो अन्याय गरेको हुन्छ। त त्यो आर्मी आजसम्म कहिले पनि 46 साल यता कुनै पनि सङ्कटमा देशको र जनताको साथ दिएको छ भनेदेखि त्यो कोरोना भन्नुहोस् कि भैँचालो भन्नुहोस् कि यो पीडित कि त्यो पीडित साथ दिएको छ। आयो त्यस्तो आर्मीले आफ्नो सारा नैतिकता छोडेर आज ओलीको भरे उसले डिक्लेयर गर्यो भनेदेखि साथ दिन त आर्मीले मात्रै हो, सङ्कटकाल लगाएपछि त शासन गर्न त आर्मीले नै हो भने आर्मीको आडमा हुन्छ। त्यो आर्मीले त्यो गर्ला कि नगर्ला, आर्मीको नैतिकता कहाँ हुन्छ? राष्ट्रप्रति, जनताप्रति या ओलीप्रति भन्ने कुरा आउँछ। किन यो त सर्वै सर्व ओली नै कुरा हो। त्यसले तपाईँ जुन पनि राजीनामा दिए, यो दिए, उसलाई सङ्कट पर्यो, उसले चाहिँ फेरि अब उसले कङ्ग्रेसले विथड्र गर्छ, देउवाको चाहिँ बुद्धिमा अलिकति ऊ आयो, कङ्ग्रेसले विथड्र गराउँछ, अब उसले फेरि ऊ चाहिँ गएर के जन्म के ऊ लिन्छ, मेजोरिटी देखाउँछ नि, के भन्छ त्यसले, बहुमत देखाउनु पर्छ, त्यो स्टेजै पुग्दैन, उसले त जान दिँदै दिएन, त्यहाँ पनि उसले हारिहाल्यो नि।
बहुमत।
उसले त्यो अहिले ओली त हार्ने हुँदैन कि ऊ हार्ने बित्तिकै उसले आफ्नो खत्तममा ठान्छ, उसले दिँदैन। अहिले उसले कडाइको साथ अगाडि बढ्छ नि, आफूलाई कसै छुन नसक्ने अवस्था पुऱ्याउनु खोजिरहेको छ। त्यो उसले त्यो इमर्जेन्सी लगाएर अगाडि बढ्यो भने ओली समाप्त हुन्छन्। त्यस बेलामा उनको ओलीको चाहिँ नि जिउ धनको पनि कसै जीवन लिन सक्दैन।
अत्यन्तै क्रूर हिंसाको एउटा चित्र देखा पर्यो हिजोको जेनजीको प्रदर्शनमा र राज्यले जुन खालको दमन गर्यो त्यो दमनबाट 426 जना युवाहरू विद्यार्थीहरू घाइते भएका छन् र 19-20 जनाको ज्यान गएको छ र अरूको स्वास्थ्य अवस्था गम्भीर छ भन्ने कुरा पनि आइराखेको छ। यति धेरै क्षति हुने गरी युवा विद्यार्थीहरूको त्यो अभियानमा आवाजमाथि जसरी दमन गरियो, यो घटनालाई तपाईँले कसरी लिनुभएको छ?
राक्षसी, क्रूर शासकको राक्षसी व्यवहार हिजो मैले देखाएको त बच्चाहरू थिए, म त्यहाँ थिएँ, म बाहिर हेरिरहेको थिएँ, म त्यो पुगेको थिएँ माइती मण्डलामा। युवाहरू बोकेका चाहिँ किताब बोकेका छन्, ब्याग बोकेका छन्, युनिफर्ममा छन्, कलिला कलिला केटाकेटी पनि त्यहाँ छन्। भने एउटा पनि प्रौढ व्यक्ति त्यहाँभित्र थिएन। यस्तो एउटा जुलुसमा आन्दोलनमा चाहिँ नि गोली चलाइन्छ कहीँ? यिनीहरू त फकाइन्छ फुलाइन्छ, यिनीहरू आक्रोश देखिए त पनि त्यसलाई फकाइन्छ फुलाइन्छ। म्याक्सिमम् पानीको फोडाएर चाहिँ नि कुकुरसम्म ल्याइन्छ, लाठीचार्जसम्म गरिन्छ, त्यति मात्रै हो। यहाँ त डाइरेक्ट रबर बुलेट, त्यो मात्रै नभए त रियल बुलेट पनि हानिकन रियल बुलेट रियल हानेछ।
रियल बुलेट नै हो, रबर बुलेट भनेर रियल बुलेट हानिएको।
भनेदेखि योभन्दा क्रूर एउटा आफ्नै मुलुकमा आफ्नै दर सन्तानमाथि कसले गर्न सक्छ यसरी? यो कुनै पोलिटिकल चाहिँ नि यो र्याली थिएन, यो विशुद्ध करप्सनको विरोधमा र सामाजिक सञ्जाल बन्द गरेको क्रूर व्यवहारमाथिको यो स्फूर्त रूपमा स्टुडेन्टहरूले गरेको कुरा थियो। यसमा यो गर्नु त माने अभिभावक कस्ता जसले यतिसम्म गर्न सक्छन्, तर यो एकदमै एक्सपेक्ट गर्नु पर्थ्यो। किनभने यो अहिलेको हाम्रो जुन ओलीजी हुनुहुन्छ, राक्षसी प्रवृत्तिको, बुद्धिहीन, विवेकहीन, राज्य सञ्चालन गर्न लायक नभएको व्यक्ति रहेछन् भन्ने कुरा किन मैले थाहा पाइसकेको छु भने अस्ति मात्रै महाधिवेशन चलेको थियो, बच्चीलाई धक्का दिएर गाडी अगाडि बढ्छ, बच्ची फ्ल्याट भुइँमा छन्, 6-7 वर्ष केटी छन्। त्यसको बारेमा कुरा हुँदाखेरि ओलीजीको रियाक्सन सुन्नुभयो? महाधिवेशन दखल गर्नको लागि त्यो भारे त्यो केटी चाहिँ नि 6 वर्ष केटी गएर त्यो दखल गर्न गरे होला त? नम्बर 1। नम्बर 2 के भन्छ ओलीजी नेक्स्ट, कति नालायक रहेछ ओली भन्ने कुरा चाहिँ नि अलिकति छोया थियो अरे उनलाई, के भयो त, उपचार गरिहालिन्छ नि, हामीले उपचार गरिन्छौँ, के यो होला बलमा चाहिँ यस्तो बोल्छन्। सरकारको जिम्मा जिउ र धनको जिम्मा हुन्छ सरकारको, त्यो भयो त। माने त्यतिसम्मको क्रूर व्यवहार गर्ने र अहिले हिजोको त्यो दमन देख्दाखेरि त्यो अचम्म तपाईँलाई लाग्छ त, यो मान्छेको प्रवृत्ति नै राक्षसी रहेछ, यस्तो क्रिमिनल माइन्ड सेट ओलीको रहेछ। अब यसलाई त कुनै हालतमा हामी as a prime minister accept गर्न सक्दैनौँ। र साथसाथमा यसको साथसाथ दिने देउवा त्यत्तिकै इभल, त्यत्तिकै चाहिँ दोषी, हामीले त्यो ठहराइसक्यौँ। अब यो अरू कुरा गर्नै पर्दैन। म त हाँस उठ्यो, कमिसन गर्ने, हाई पावर कमिसन, के high power commission? Oli directly दोषी छ, उसको आदेशसम्म नपुगिकन गोली चलेकै छैन त्यहाँ, लेखकले माथि गर्नै सक्दैन, त्यो त भेडो हो त्यो। भने आज कमिसन के को कमिसन, को माथि कमिसन, आफै आफै धामी आफै बोक्सी, त्यो पनि केही हुन्छ होइन। डाइरेक्ट ओली दोषी छन्, कटघरामा ओली नै उभिनुपर्छ, देउवा नै उभिनुपर्छ, फास्ट ट्र्याकको चाहिँ तिनीमा जस्टिस हुनुपर्छ र तिनलाई एकदम सोझै जाक्न त जाक्नै पर्छ। तर म त भन्छु चाहिँ नि ल कानुन चेन्ज गरे पनि अब मृत्युदण्ड आयो, किन हिजो ओलीको र देउवाको जो रवैया देखियो, ओलीको खास गरिकन यिनीहरूले मर्डर गरेका छन्, बच्चा बच्चा मर्डर गरेका छन्। यो चाहिँ नि फौजदारी मुद्दा हो, यसलाई चाहिँ अरू कुनै किसिम होइन, दुई मात्रै छैन, कमिसन बनाउनु कुरै छैन, हाकाहाकी सब देखिसक्यो भनेदेखि कहाँको कमिसन?
डाक्टर साहब, अब प्रहरीहरूमा पनि दुई तिनवटा अवस्था देखियो, जस्तो त्यहाँ कर्फ्यू लगाइयो, सेना परिचालन गर्न खोजियो, सेनाको गाडी आयो, तर विद्यार्थीहरूले युवाहरूले त्यो सेनाको गाडीलाई फिर्ता पठाए, सेना त्यहाँबाट बाहिरियो, गाडी फिर्ता लिएर सेना गयो। त्यहाँ सेनाका केही जवानहरू रुँदै गरेको दृश्य पनि अहिले सामाजिक सञ्जालमा भाइरल भइराखेको छ। सेनाले यो विवेक राख्दा प्रहरीहरू यति क्रूर ढङ्गले किन बच्चा मार्न तयार भएका होलान्, प्रहरीको विवेक किन यसरी नपुगेको होला भन्ने कुरा पनि अहिले आइराखेको छ।
हामीले प्रहरी हेर्नुहोस्, प्रहरी भनेको को हुन्? प्रहरी भनेका ती माने यति पैसा कमाएर बालबच्चा पाल्ने तिनीहरू होइन र, यिनीहरू धेरै तल्लो दर्जाका मान्छे होइनन् र। आज यिनीहरू आज प्रहरी छन्, भोलि यिनीहरू पलायन भएर चाहिँ गल्फमा पनि जान्छन्, यही नो त्यही युवावर्ग त हुन् तिनीहरू। तिनलाई त आदेश दिने पो त इम्पोर्टेन्ट छ त। प्रहरीमा गएपछि नियम कानुन पालन गर्नै पर्यो। आदेश दिने को व्यक्ति ठोक भनेको छ, उनी ठोक्नु परेन, न उनीमा चाहिँ त कोर्ट मार्सल हुन्छ, नम्बर 1, उनलाई खत्तम पार्छन्। अब आदेश दिने व्यक्ति यसलाई सञ्चालन कसले गर्छ, त्यसमा हामी प्रहरीलाई गाली गर्न भन्दा पनि तिनलाई कसले आदेश दियो, अल्टिमेटली त्यो गर्दा गर्दा ओली कहाँ पुग्छ, त्यो प्रधानमन्त्रीकै पुग्छ। किनभने अहिले सरकार कम्प्लिट ओलीको अन्डरमा छ। ओलीले आफै भनिसकेको छ नि मै हुँ, म नभइकन यो मुल्कै चल्दैन भनिसकेपछि त्यति भएपछि लेखकले राजीनामा दियो, अब त्यो काम त्यो त त्यो मतलबै नभएको कुरा। लेखकले राजीनामा दिनु या प्रहरीलाई दोष लगाएर उम्किन खोज्नु या लेखकलाई स्केपगोट बनाउनु अर्थै छैन। ओली डाइरेक्ट, ओलीको साथमा देउवा साथसाथै यी दुईटालाई एक साथमा राखेको छ नि, यिनीमा चाहिँ नि मुद्दै चल्नुपर्छ, छिटो फास्ट ट्र्याकबाट चलाएर एउटा झोले नभएको न्यायाधीशलाई राखिकन चाहिँ नि दिएर म त भन्छु जाकिँदै नै हाल्नुपर्छ यिनीहरूलाई। क्रिमिनल, यी क्रिमिनल हुन् यिनीहरू, राक्षसी प्रवृत्तिका हुन्, यिनीलाई चाहिँ खत्तम पार्नुपर्छ र मृत्युदण्ड ल्याएर भए पनि यिनीलाई चाहिँ नि दण्ड दिनुपर्छ, उपाय छैन।
डाक्टर साहब, अब कर्फ्यू आदेश छ जताततै, आज हिजो त्यति क्षति भइसकेपछि आज कर्फ्यू आदेश छ र कर्फ्यू लगाएर अब यो साम्य पार्ने, मारेर कर्फ्यू लगाएर जसरी हुन्छ दमन गरेर यो आवाजलाई रोक्ने भन्ने खालको नीति जो राज्यले लिएको छ, अब के देख्नुहुन्छ आन्दोलनको आगामी गन्तव्य तपाईँ कस्तो देख्दै हुनुहुन्छ?
यस हामीले मैले दुईटा विकल्प देखेको थिएँ। एउटा यतिसम्म भएपछि एउटा मुलुकमा यतिसम्म बच्चा बच्चीको नरसंहार भएपछि चाहिँ नि एउटा यति पनि नैतिकता भएको चाहिँ नि ह्युम्यानिटी भएको प्रधानमन्त्री राजीनामा दिन्थ्यो, क्याबिनेटले राजीनामा दिन्थ्यो, पुरा क्याबिनेट दोषी हुन्छ यसमा, राजीनामा दिन्थ्यो। अनिखेरि चाहिँ नि मेबी एक स्टेप अगाडि बढिन्थ्यो। तर अर्को मेरो विकल्प के सोचेको थिएँ भने ओलीले जुन के गोली चलाइदियो त्यहाँ, यसको मतलब चाहिँ ओली हार्ड लाइनमा गयो। एउटा त राजीनामा दिने दिन्न भनिहाल्यो, हार्ड लाइनमा जान्छ ओली। अब ओलीले यही न्यु बनाएर देशव्यापी फैलिएको छ, न्यु बनाएर इमर्जेन्सी लगाउन सक्छ नेपालमा। द्याट्स उसले अहिलेको दिशा उसको त्यही हो। उसले अब कम्प्लिट शासन आफ्नो हातमा लिएर क्रूर भएर अगाडि बढ्न सक्छ। तर मलाई खुसी के लाग्यो भनेदेखि यसमा चाहिँ नि न त्यो अन्धकारै अन्धकार अगाडि थियो। ओलीले इमर्जेन्सी लगाएर चाहिँ नि इलेक्सन पनि स्थगन गराउने, संसदलाई पनि विघटन गरिदिने र आफू एकल शासन गर्ने सोच अब हुनसक्छ ओलीको। नत्र अहिले आजको दिनमा ऊ राजीनामा दिइसक्नु पर्छ, दिएन, ओके, र झन् कर्फ्यू लगाउँदैछ, मतलब हार्ड लाइनमा गयो भनेपछि त्यस्तो अवस्था हो भने मलाई खुसी के लाग्यो, तपाईँले भर्खर मलाई भन्नु यो मलाई थाहा थिएन। आर्मीको मान्छेहरू रोइ रोइकन फर्किया छन् सुन्दाखेरि मलाई यो खुसी लागेको थियो, आर्मी कमसेकम यस्तो क्रूरतालाई साथ दिने अवस्थामा चाहिँ आर्मी रहेनछ भने मतलब आर्मीले सधैँ चाहिँ नि नेपालको त्यो समस्यामा बाढी पीडित होस् कि भैँचालो होस् कि कोरोना होस् कि जहाँ पनि आर्मीले जनताको साथ दिएछ, राष्ट्रको साथ दिएको छ, न कि क्रूर शासकलाई। अहिले पनि आएर अब हिजोको दृश्यमा अगर साँच्ची नै त्यो प्रहरी आर्मीका मान्छेहरू रुँदै रुँदै फर्किया देखियो हो भनेदेखि त आर्मी यसमा साथ छैन। त्यसो हो भनेदेखि ओलीजीले एकल जुन इमर्जेन्सी लगाएर भए पनि राज्य गर्ने खोजे अवस्था म देख्छु, त्यसमा उनलाई कसले साथ दिन्छ, त्यो आउँछ भनेदेखि कमसेकम एउटा देखिया छ कि कहीँबाट त साथ नपाउनु पनि सक्छ ओलीले।
अब डाक्टर साहब के देख्नुहुन्छ यो प्रदर्शनले नेपालको अवस्थाबारे कस्तो सन्देश गएको छ आजको संसारमा?
एकदम खराब नेपाल
किनभने विश्वभरि नै न्युज बनेको छ यो।
यो मात्रै होइन, अहिले 3-4 घटना एकपछि एक आयो। पहिलेको भ्रष्टाचारको कुरै न, अब त्यो सिद्धियो, त्यो सिद्धियो। अहिले अब त्यो भिजा प्रकरणमा सिद्धियो। अहिले दुई तिनवटा कुरा, ओलीको चाइनाको भ्रमणमा फोरममा जानु जब ऊ मेम्बर नै नभएको नकच्चरो भएर भिख माग्दै चाहिँ नि प्रेसिडेन्ट जी कहाँ गएर चाहिँ हामीलाई मेम्बरसिप दियो भन्न जानु, त्योभन्दा ठुलो कुरा के थियो? मतलब ओली जानी जानी चिनकोतिर ढल्क्या देखियो, नम्बर 1। त्यसभन्दा कडा त के देखियो, जो संसारले आँखा लागेको त कहाँ छ भने फोरममा थिएन, आँखा लगायो त्यो परेडमा। त्यो परेडमा ओली जानै नहुने थियो, उसलाई कुनै जाने कामै थिएन त्यहाँ, खालि उसलाई चाहिँ नि त्यो रवाफ देखाउन, उनको चाहिँ नि त्यो के आतिथ्य ग्रहण गरेर ओहो hello come your excellency, come your excellency भनेर गर्नलाई पुगे। त्यसले गर्दाखेरि संसारभरि आज ट्रम्पको नजरमा खास गरिकन हामी कम्प्लिटली चाइनाको पोल्टामा त्यो अलाइनमेन्ट चाइनातिर गयौँ। तपाईँलाई याद छ एमसिसी र इन्डो पेसिफिकको कुरा उठ्दाखेरि हामीले एमसिसी लिनै पर्छ इकोनोमिक, इन्डो पेसिफिक कुनै जानु हुँदैन भने अमेरिकन ब्लकमा जानु हुँदैन। आज ओलीजी गइकन आरामसँग चाइनाको ब्लकमा जाइदिनु भयो। अब त्यो चाहिँ नि नाइ भन्न सक्नुहुन्न, उहाँ पुगेकै हो। त्यहाँ 24वटा राष्ट्रका पतिहरू गएका छन् र त्यहाँ चाहिँ नि ट्रम्पले जुन ट्विट गर्यो नि, कङ्ग्रेचुलेसन्स प्रेसिडेन्ट जी किम योङ गुङ के भन्छ नि त्यसलाई, किम जुङ जुङ र चाहिँ नि पुटिन, तपाईँहरू तिनजना मिलेर जुन गठबन्धन अमेरिकाको अगेन्स्टमा गर्नुभएको छ, I congratulate भनेर ट्विट गरे त्यो परेडको अगाडि टाइममा। भनेपछि त्यहाँ गएको 24जनामा चाहिँ त अब संसारको दृश्य परेन कम्प्लिट। सो ओलीले बेइज्जत गरे नेपालको, नेपाललाई अलाइनमेन्टमा हाल्दै त्यो भइरहेको बेला अब अहिले आउने बित्तिकै सामाजिक सञ्जाल बन्द गरिदियो। आज म देख्छु सामाजिक विदेशको उसमा चाहिँ नि वाइ नेपालले किन बन्द गरियो भनेर आएको छ। भनेदेखि सामाजिक सञ्जाल यसले बन्द गर्नु त भने नर्थ कोरिया स्टाइल अफ गभर्मेन्टले मात्रै गर्छ र ओलीजी नर्थ अमेरिका लिडरलाई भेटेर आएको हुनाले त्यो गरे भने भएबाट हाँसके ठट्टामा। तर अहिले त्यो पनि अब संसार नजरमा पर्यो र फाइनल त यो नरसंहार होइन, बच्चाको संहार। कंसले जन्मिने बित्तिकै 7जनालाई मारेका थिए, 8मा फुत्किएको थियो। भनेदेखि यो अहिलेको मोडर्न डे कंसले चाहिँ नि जुन चाहिँ नरसंहार गरेका छन्, यो चाहिँ नि कलियुग व्याप्त भएको म देख्छु अहिले। त्यसैले आज संसारको कम्प्लिट नजर नेपालमाथि छ, जियो पोलिटिकली, पोलिटिकली र माने क्रूरता, मिडियालाई च्यापचुप, डेमोक्रेटिक नेपाल हुँदै होइन। अब हामी नर्थ कोरिया स्टाइलमा गएको र त्यसपछि यतिसम्मको कम्बोडियामा जब चाहिँ त्यो नरसंहार भयो नि, त्यो बेला कति मान्छे मारे नि। आज कम्बोडिया त लडाइँको अवस्थामा थियो, हाम्रो यहाँ त लडाइँ थियो, के इमर्जेन्सी थियो हामीलाई, के चाहिँ समस्या परेको थियो। आज 21 जना हेर्नु, 19 दिनको जनआन्दोलनमा 19 जना म्याक्सिमम मान्छे मरेका छन्। यहाँ 5 घन्टाभित्र 21 जना त मरि नै सके र 400-500 घाइते छन्, सख्त घाइते छन्, हस्पिटलले लिन सकेका छैनन्। भनेदेखि यही हो शासन। अनि संसारको नजर आज क्रूर शासक, नर्थ कोरिया स्टाइलको शासक भन्ने चाहिँ त्यो मेसेज संसारभरि आज गयो। नेपाल अब नर्थ कोरियन स्टाइलको शासनमा गयो भन्ने त्यो मेसेज गयो।
डाक्टर साहब, अब यो गम्भीर एउटा अवस्था हुँदाहुँदै यो आन्दोलनमा जुन खालको यो प्रदर्शन भएको छ, यो कुनै खास राजनीतिक दल वा समूहबाट प्रेरित भएको पनि हुनसक्छ या यसमा कसैले रोटी सेक्ने धन्दा पनि चलाइरहेको हुनसक्छ र एउटा निर्दोष लालाबालाहरूको रगतमाथि यस्तो खालको खुनी खेल यहाँ कसैले खेलेको पनि हुनसक्छ भन्ने आशंकाहरू पनि सँगसँगै भएका छन्।
यस,
यसमा तपाईँ कसरी के भन्नुहुन्छ?
तपाईँको पहिलो पोइन्ट चाहिँ नि त्यो होइन, त यो आन्दोलन कुनै पार्टीबाट प्रेरित भन्नुभयो नि, त्यो चाहिँ हुँदै होइन। यो युवाहरू हिजो पनि त देखि नि, युवा एब्सोल्युटली 100% स्फूर्त आन्दोलन।
यो स्वस्फूर्त आन्दोलन नै हो तपाईँको विचारमा?
यो अर्थमा चाहिँ नि बेस के त्यो करप्सन र सञ्चार माध्यमलाई च्यापचुप पार्न खोजेको, सञ्चार मिडियालाई जुन बन्द गर्न खोजे र चाहिँ यो करप्सनको दुईटै इस्यु लिएर स्फूर्त रूपमा विद्या उठेका हुन् हो। त्यसभित्र घुसपैठ भएको छ कि छैन भन्यो भने भएको छ, स्योरली भएको छ, डेफिनेटली भएको छ।
त्यो त सरकारी घुसपेटै देखियो नि।
त्यसमा अहिले सुत्या म त्यहाँ हिजो बसेको थिएँ, मलाई त्यहाँ मान्छेले भने डाक्टर साहब त्यो समूह माओवादीको, यो समूह बालन शाहको, यसरी भनेका थिएँ मलाई। त्यो मतलब अरू को को पनि घुसपैठ हुनु चाहिँ सक्छ। युवाहरूको स्फूर्त रूपमा पिकनिक गरेर आएका थिए, आफै प्लाकार्ड बनाएका थिए, कस्तो राम्रो के स्कुलमा देखिन्छ नि हरियो निलो पहेँलो भने त्यस्तो प्लाकार्ड। त हरेकमा चाहिँ नि करप्सन, सुशासन गर, हाम्रो चाहिँ नि ट्याक्सको पैसा यसो नखाऊ, हामीमाथि अन्याय नगर भन्ने त्यस्तो खालको थियो। स्फूर्त रूपमा जन्म्यो। तर नेचुरली यस्तो अवस्थामा चाहिँ नि त्यसमा माछा मार्ने धेरै हुन्छन्, बाहिर बसेर ट्विट गरेर चाहिँ तिमीहरूलाई समर्थन छ भन्ने पनि छन्, तर भित्रै गएर चाहिँ नि, किनभने म विश्वास गर्दै जेनजीले चाहिँ नि त्यो पार्लियामेन्टभित्र घुसपैठ तिनले गरे चाहिँ त्यो गरे, त्यो म विश्वास गर्न सक्दिनँ। उनीहरूको त्यो उनीहरू हिजो पनि वक्तव्य दिएको छ उनीहरूले कि यो हामीले त्यो पनि त्यो हामीले एक्सपेक्टै गरेको थियौँ भनिसके कि उनीहरूले पनि। त्यसैले प्रेरित कुनै पार्टीबाट होइन, तर घुसपैठ पार्टीहरूबाट भएको छ। अब म तपाईँलाई दुईवटा सिनेरियो दिन्छु, दुईवटा मैले आफूलाई लागेको छ नि। एउटा, अहिले यो सरकारको प्रति युवाहरूले त देखाए, आफ्नो आक्रोश देखाए, जायज छ, एकदम ठिक छ, गर्नै पर्ने विद्रोह थियो, गरे, उनलाई म धन्यवाद दिन हिजो म गएको थिएँ। अब यहाँ दुईवटा कुरा, त्यहाँ माओवादी समूह भने म अङ्कित यिनीहरूले अङ्कित त्यो माओवादी समय दौडेर गएको थियो, उनीहरू एकदम आक्रोशित गएका छन्। मैले पनि यिनीहरूले भाँड्न गएका हुन्, त्यो मलाई त्यो कसले भन्यो, त्यो मलाई पक्का त छैन। अनि यसले यो बालुङको भन्यो, मच्छर चाहिँ उनीहरू गाना बजाना गरेर बसेका थिए। त्यो एउटा एकातिर यो सरकार ढाल्नमा फाइदा कसलाई हुन्छ? प्रचण्डलाई। तर ढालेपछि प्रचण्ड सरकार बनाउन सक्दैन, किन देउवासँग मिल्न सक्दैन कि? अहिले आक्रोश त देउवामाथि र ओलीमाथि उत्तिकै छ। अहिले त ओली भन्नु देउवा भन्नु एउटै हुन्। कङ्ग्रेस पार्टी त डुब्यो, अब कम्प्लिट डुब्यो अब युवाहरूको नजरमा त। भनेदेखि त्यो प्रचण्डले अहिले ढालेर उसलाई फाइदा छैन, ओलीलाई धक्का देला तर उसलाई फाइदा छैन कि नेक्स्ट सरकार बनाउन सक्छ कि अहिले जनताले ऊ अहिले देउवासँग मिल्न गयो भने त जनताले उसलाई पनि खतम पार्छ, ओके? भनेदेखि कसलाई फाइदा छ? मेरो एउटा थ्योरी भएको थियो, मेरो तिन महिनादेखि मेरो मनमा आएको थियो, तपाईँले मैले भनी पनि छ, कसै मिडिया भने पनि थिएँ मैले माथि ओली नम्बर 1 देउवालाई प्रधानमन्त्री पद ह्यान्ड गर्दैन, नम्बर 2 यसले संसद विघटन गरेर चाहिँ नि यसले चाहिँ नि इलेक्सन चाहिँ पछि सार्छ कि पछि सार्दै जाने, अब नै प्रधानमन्त्री भइरहने गर्छ कि, अथवा चाहिँ नि किङ महेन्द्रले 7 साल गर्दाखेरि गोर्खा काण्ड गराएर गरेका थिए, न्यु त्यो बनाएको थियो। मैले कतै ओलीको चाल अब कतैबाट देशव्यापी दङ्गा फसाद गराउने, त्यसको आडमा इमर्जेन्सी डिक्लेयर गर्ने, इमर्जेन्सी डिक्लेयर गरेर आफ्नै सर्वे सर्वा भइयो, संसद चाहिँ सस्पेन्डमा भइहाल्छ, भनेदेखि त्यो चाल कहिले ओली त गर्न सक्छ? मैले भने सक्छ। ओलीको जस्तो यो कुटिल, यो राक्षसी जुन उसको देखियो बिहेभियर, त्यो गर्न सक्छ भने मैले यो 2-3 महिना दुई कुरा बोल्दै आइरहेको छु, मिडियामा मैले भनेको छु, बार बार भनेको छु नि ओलीले यतिसम्म गर्न सक्छ है भनेको थिएँ। कतै यो हेर्नुहोस्, स्टुडेन्टको एउटा ग्रुपले ज्योतिजी देशव्यापी रूपमा हरेक ठाउँमा चाहिँ नि यसरी चाहिँ नि गएर चाहिँ नि कर्फ्यू लाउने अवस्था गर्छ कसैले? गर्छ। त्यो त के भने हरेक ठाउँमा स्टुडेन्ट उठेका हुन् त घुसपेट, त त्यस्तो अर्गनाइज घुसपेट झापामा भनौँ, पूर्वमा पश्चिममा भनौँ, इटहरीमा मान्छे मरे, वीरगन्जमा, जनकपुर चाहिँ सबै ठाउँमा घुसपेट नभइकन यसो हुन सक्दैन भनेदेखि यस्तो अर्गनाइज भएको पार्टी मात्रै हुन्छ, अरू त हुँदैन।
इटरीमै मान्छे मरेको छ, दुई दुईजना मरे, कर्फ्यू लागेको छ अहिले बिर्ता मोडमा।
प्रचण्ड अहिले त्यो इन्ट्रेस्ट हुँदैन, देउवा गर्ने हिम्मतै ओली चाहिँ चाकरी गरेर बसिरहेको छ भनेदेखि कतै यो एमालेको तर्फबाट स्टुडेन्टहरू उठ्दैछन्, घुसपेट गराऊ, दङ्गा फसाद गराऊ, ताकि मैले चाहिँ नि इमर्जेन्सी डिक्लेयर गर्न पाउँछु अनि इन्दिरा गान्धी गराइसकेर अर्को 10 वर्ष म राज्य गर्छु भने कतै त्यो मनुष्यत्व नहोला भनेर मैले आज 3-4 महिना अगाडि भनेको थिएँ। यो अवस्था आएको थिएन, तर यो अवस्था देख्ने बित्तिकै त ओलीले त्यो मनुष्य थियो भने त यसलाई प्रयोग गरिहाल्छ। र अहिले मैले हेर्दाखेरि भित्री मेरो मनले भन्छ कतै त्यो पनि कहीँ हुन आँटे त होइन यो, किनभने ओलीको हिजो उसले राजीनामा दिनु पर्थ्यो, दिएन। आज झन् कर्फ्यू लगाउन खोजिरहेको छ, गरिसक्यो भनेदेखि ऊ हार्ड लाइनमा गएको देख्दाखेरि त उसले एनी how कुर्सीमा चाहिँ नि सुपर ग्लु लगाएर टाँसिएर बसेको छ, ऊ छोड्नेवाला छैन।
डाक्टर साहब, अब यो घटनाले चाहिँ नेपालको राजनीतिमा, राजनीतिक परिस्थितिमा, अवस्थामा के खालको कस्तो प्रभाव पार्न
अब यो चाहिँ अगाडि हेर्ने कुरा हो, किनभने बङ्गाल हामी बङ्गलादेश देखिहाल्नुभयो, बङ्गलादेश देख्नुभयो, इन्डोनेसियामा देखिँदैछ, ठाउँ ठाउँमा देखिया छ, कहाँसम्म टुङ्गोमा पुग्छ भन्न सकिँदैन। त यो हो कि नेपालमा हामीले अस्ति नैसम्म कुरा गर्थ्यौँ भने हसिनाको स्थिति त नेपालमा अहिले बेलै छैन भनेको थिएँ मैले। अहिले आएर के त हसिनाको जस्तो, शेख हसिनाको जस्तो स्थिति त नेपाल आउन सक्छ। अब त्यसो भने कहाँसम्म पुग्छ भनेको चाहिँ 1-2 दिनमा देखिन्छ। यो स्टुडेन्टहरूको यो आन्दोलनले गर्दा गर्दै सरकार नै फ्याँक्ने नै अवस्थामा पुग्यो र यिनलाई नै डाँडा कटाउने अवस्थामा पुग्यो भनेदेखि त then परिवर्तन अर्कै मोडमा जान्छ। होइन, यिनले दमन गऱ्यो भनेदेखि क्रूर शासनतर्फ जान्छ। तपाईँ हामी सबैले चाहिँ यिनीहरू सबमा पार्छन्। स्टुडेन्टहरूको तिरबाट यता गयो भनेदेखि यिनीहरूले चाहिँ डाँडै कटायो, हसिनाको जस्तो डटाउन सक्यो भनेदेखि तब मोड अर्को हुन्छ। स्टुडेन्टहरूले अनि के छान्छन्, को आउने के नआउने, टेम्पोरेरी भयो भने एक्ज्याक्टली बङ्गलादेशको स्टाइलमा, अनि स्टुडेन्टले नै गर्छ अगाडि। त्यो अहिले भन्न सकिँदैन कि कतापट्टि जान्छ। हो, यो अवस्थामा माछा मार्ने धेरै हुन सक्छन्। पार्टीहरूले पनि आफ्नै स्टुडेन्टहरूसँग एकदम मिलुमिलो गरेर आफूको प्रभुत्व जमाउन खोज्छन्। तर यसपालि स्टुडेन्टहरू सतर्क छन्। यतिसम्म चाहिँ हिजोको जुलुसमा एउटा प्रौढ मान्छे मैले कोही पनि देखिनँ भनेपछि त धेरै सतर्क छन् यिनीहरू, खालि घुसपेट रोक्न सकेनछन्। तर अब तपाईँ सोध्नुभयो अगाडि के होला, हसिनाको जस्तो भयो भने यो कम्प्लिट नेपालको राजनीति चेन्ज हुन्छ, यतापट्टि भयो भने पनि कम्प्लिट राजनीति चेन्ज हुन्छ। किनभने क्रूर शासक ओली जस्तो होइन सर्वे सर्वा भएर डिक्टेटरसिप चलाउँछ। 10 वर्ष चाहिँ अर्को चाहिँ नि उसले इन्दिरा गान्धी जस्तो गरेर इमर्जेन्सी लगाएर चलाउन सक्छ र त्यो उसको उद्देश्य हुन पनि सक्छ भन्ने मलाई लागिरहेको छ। किनभने हिजो अस्ति मात्रै महाधिवेशनबाट चाहिँ नि तिमी नै हौ सर्वे सर्वा निर्विकल्प जुन सबै हटाए भनेदेखि उनी अगाडि बढे
हो? 70 वर्ष प्रावधान समेत हटाए उनले। एमाले त उनलाई राजा घोषणा गरेको छ अहिले।
गयो। देउवाले चाहिँ नि साथ दिइरहेको छ भनेदेखि कङ्ग्रेस लुतुलु चाहिँ नि भनिहाल्ने पिसाब गर्दै गर्दै चुइँदै चुइँदै चाहिँ ओलीको पछि लागेको छ कङ्ग्रेस पार्टी, त्यस्तो देखेको छ आज। भनेदेखि ओलीको अहिले उसले भन्टाएको छ म सर्वे सर्व, रावणले पनि त्यही भन्टाएको थियो एक जमानामा, कंसले पनि त्यही भन्टाएको थियो एक जमानामा, हामीसँग सबै थोक छ। तर एउटै तपाईँलाई मलाई खुसी के लाग्यो भने कमसेकम चाहिँ नि आर्मीको मान्छे नि रुँदै रुँदै फर्क्यो भन्दाखेरि त्यसले म अघि ढाडस चाहिँ दियो कि चाहिँ नि यिनले सायद त्यति स्थिति पुऱ्याउँदाखेरि चुप लाएर चाहिँ नि उसले पनि बस्न सक्दैन, भैँचारो चल्छ, उसले चुप लाएर बस्दैन, जनताले दुःख पाउँछ भनेर। बाढी पीडित आउँछ उही जान्छ, कोरोनामा लास जलाउनसम्म पनि त्यही जान्छ। भनेदेखि आज जनताले मारेर यसरी नरसंहार बच्चा बच्ची गरेपछि त सायद चुप लाएर त कोही पनि बस्दैन होला। त्यो अवस्थामा चाहिँ नि त्यो इकाइ त बस्नै सक्दैन जसले देशको जिउ र धनको जिम्मा लिएर बसेको छ, चाहे एक्सटर्नल एग्रेसन होस् चाहे भित्री एग्रेसन होस्। त आज चाहिँ नि उनले डाइरेक्टली के गरेको छैन, तर त्यो सङ्केत चाहिँ जब उसले स्टुडेन्टहरूले पक्कै पुकार गऱ्यो भने हेर्नुहोस् यस्तो भएको छ तपाईँ जानु भन्दाखेरि जब रुँदै रुँदै आर्मी जवान फर्किने भने ऊ आफै फर्कि हिम्मत हुँदैन, माथिल्लो सोधाइ हुन्छ, माथिको आदेश नआइकन आर्मीले गर्न सक्दैन। र त्यो हो भने उनी फर्केको छैन भनेदेखि तपाईँ आज भन्नु नयाँ कुरा भन्नु मलाई हो भनेदेखि चाहिँ नि म भन्छु नि ओलीको चाहिँ नि एकल शासन गरेर चाहिँ इमर्जेन्सी डिक्लेयर गर्ने चाहिँ त्यो सपना पुरा नहुनु पनि सक्छ।
डाक्टर साहब, यो एउटा प्रसङ्ग भयो। अर्को, अब जेनजी विद्रोह जसरी भयो यसको नेतृत्व छैन, यो नेतृत्वविहीन आन्दोलन भयो र क्षति पनि भयो।
छैन।
त्यसकारणले अब यो चाहिँ विद्यमान राजनीतिक भ्रष्ट राजनीतिक दल र एउटा चाहिँ राष्ट्रप्रति गद्दारी गर्न तयार भएको यो नेतृत्वलाई चुनौती दिने खालको परिस्थिति नहुन पनि सक्छ भन्ने कुरा पनि छ। नेतृत्वको अभावमा त्यस्तो स्थिति हुन सक्छ। यसले चाहिँ परम्परागत यी शक्तिहरू र भ्रष्टहरूलाई चुनौती दिन नसक्ने स्थिति पनि हुने हो कि भन्ने पनि छ। अब डाक्टर साहबले यो बारेमा के भन्नुहुन्छ डाक्टर साहब?
यस, एउटा कुरा के छ भने नेतृत्व हुनु र नहुनुमा पनि अलिकति विश्लेषण गरौँ।
नेतृत्वको जुन सङ्कट भयो।
नेतृत्व हुने बित्तिकै के हुन्छ भने नेतृत्व किन्न सकिन्छ। जतिसुकै असल देखिए पनि हामीले कति असल भने मान्छे देखिएका छौँ, को कति किनेर बिकाउमा रहेछन् थाहा छ नि। तर यो स्फूर्त रूपमा लिडरलेस सामूहिक रूपमा एउटा कन्ट्रोल चाहिँ छ, तर नेतृत्व चाहिँ भने छैन। भनेदेखि त्यस्तोले चाहिँ नि यो अहिलेको यो फोहोरको डुङ्गुर, राष्ट्र डुबाउने जुन एउटा अत्याचारी डुङ्गुर जुन छ, सिनो भएको यी जे बुढाखाला जे गरे अत्याचार मुलुकमाथि पलायन गराउन पठाए, लोनमा डुबाइदिए, सुशासन छैन, यस्तालाई लिडरसिप नभएको समूहले फ्याँक्न, सफा गर्ने, गार्बेज खतम चाहिँ नि यस्ता समूहले गरिदिए भने त्यसपछिको अलि उथल पुथल होला केही समयलाई, त्यसपछि अनिखेरि नेतृत्व जन्मेर आयो भनेदेखि त्यस्तो नेतृत्व नेपाललाई नयाँ पनि हुन्छ, नयाँ पालुवा पनि हुन्छ। तर पहिले काम गर्यो भने यो भ्रष्टहरूलाई माथि लगाएर टोटल समाप्त पार्नु पर्यो, जुन 7 सालले गर्न सकेन, 26 46 सालले गर्न सकेन, 36ले गर्न सकेन, 62ले गर्न सकेन, अहिले कम्प्रोमाइज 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 टुङ्गेको थियो। यस्ता बरु म भन्छु नेतृत्वविहीनमा उच्छृङ्खल होला अलिकति, तर यिनीहरूलाई यो डुङ्गुर फोहोरको डुङ्गुरलाई त्यो जम्मा गरेर फ्याँक्रे दिए भनेदेखि अनिखेरि सायद त्यहीँबाट चाहिँ नि नेतृत्व जन्मिन्छ। अहिले तपाईँ नेतृत्व नै हामी खोज्यौँ भनेदेखि होला केही हिसाबले नियन्त्रण गर्न सकिएला, त्यही उसलाई हाउस एरेस्ट गरिएला, समातिएला, तर त्यसो नेतृत्वलाई धम्काउनु पनि सकिन्छ, तर्साउनु पनि सकिन्छ, पैसा खिलाउनु पनि सकिन्छ। जस्तो इक्जाम्पल दिउँ, बालन शाहलाई उनीहरूले हामी सोझै जोरी पनि भन्थ्यौँ, उसलाई न ऊ तर्सेर न तर्साएर ऊ थर्क्यो, न त्यहाँदेखि उनीहरूलाई पैसा दिएर थर्क्यो, त्यो बुझिएको छ नि। तर पछि गएर के हो, यसरी त्यो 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 यो के हाम्रो त्यो प्रशासनिक जालोमा उसलाई फसाएको थियो नि, ऊ त्यो प्रशासनिक अधिकृत भन्छ जालोमा फसिहाल्यो बालन। ओके, सो बालनको धेरै डाउन पनि त्यहाँबाट। त्यस्तै गरेर रवि लामिछाने ऊ पनि आएको एकदम स्वतन्त्र, एकदम ऊ व्यक्ति भएर आएको थियो, हामीले कति आशा गऱ्यौँ, उसलाई पनि आएको यही गोल मोटोल गरेर नेता हो, ऊ पनि रासपा पनि नेता उही हो, उही हो। बालन पनि अब मेयर सर्वे सर्वा, ऊ पनि सर्वे सर्वा भनेदेखि आज यिनीहरू सबैलाई कसरी हल्लाए, ती पार्टीहरूलाई कसरी खतम पारे भनेदेखि नेतृत्व भन्ने बित्तिकै तर्साउनु सकिन्छ, धम्काउनु पनि सकिन्छ, साम दाम दण्डभेद गरेर फकाउनु पनि सकिन्छ, पैसा खुवाउनु पनि सकिन्छ, त्यसले त्यो आन्दोलन कमजोर हुनसक्छ। र नेतृत्व बिनमा फाइदा यो छ कि केही समयलाई हामीले अलिकति नि उथलपुथल भोग्न पर्ला, तर हाम्रो चाहना के चाहिँ अब क्लिन गर, डढेलो लगाइदेऊ, ताकि चाहिँ नि आजको यहाँको गन्दा राजनीति सफा होस्, अनिखेरि जे पलाउँछ हामी पर्खेर बस्छौँला।
डाक्टर साहब, अब यो जुन खालको डढेलो लाउने यिनीहरूलाई यो पुरानो परम्परागत राजनीतिक शक्तिलाई चुनौती दिएर अनि मुलुकलाई सही निकास दिन नयाँ खालको एउटा राजनीतिक गन्तव्य, मुलुकको गन्तव्य अगाडि बढाउने भन्ने जुन एजेन्डासहित जेनजीले दुईटा एजेन्डा राखेर विद्रोह गर्यो, एउटा चाहिँ एउटा करप्सन, एउटा सञ्जाल, स्थायित्व र प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री भन्ने कुरा पनि छ।
हो, करप्सन एउटा सामाजिक सञ्जाल
अब तर त्यसलाई दमन गरेर जुन खालको सरकारले एउटा रवैया प्रस्तुत गरेको छ, ओली नेतृत्वको सरकारले, त्यो आफ्ना कर्मप्रति यो घटनाप्रति ओलीलाई अलिकति पनि रिग्रेट, पश्चाताप छैन भन्ने कुरा आइराखेको छ।
पछाउ
उनी अझै पनि सामाजिक सञ्जाल खुल्दैन भनिराखेका छन्।
त्यो खोले त खोलेछन्,
खोलिसके तर उनी सामाजिक सञ्जाल खोलिँदैन भनेर हिँडिरहेछन् अहिले पनि।
जेसुकै भन्नु
अब केपी ओलीको प्रतिक्रिया, गृहमन्त्रीको राजीनामा दिएर यहाँ टाउको जोगाउने खेल र नेपाली काङ्ग्रेसको भूमिका, यो तिनवटा कुरालाई डाक्टर साहबले कसरी हेर्नुहुन्छ?
हेर्नु, ओलीलाई कठघरामा तत्काल उभ्याउनु पर्छ,
सम्भव छ त्यो?
सम्भव छैन, तर जनताको मनमा त्यो छ कि चाहिँ उभ्याउ मात्रै होइन, फास्ट ट्र्याकबाट निष्पक्ष चाहिँ नि वकिल ल्याएर उनको झोलामा नपसेको चाहिँ नि न्यायाधीशलाई ल्याइकन बसेर उनलाई चाहिँ नि यतिसम्म छ कि जाक्न त जाक्नै पर्छ यिनलाई, यतिसम्म नरसंहार गरेपछि जाक्नै पर्छ। र त्यसमाथि नयाँ कानुन ल्याएर भए पनि मृत्युदण्डसम्म चाहिँ नि त्यो चाहिँ नि त्यहाँसम्म पुग्न सक्नुपर्छ। किन ओलीले जे गरे उनी लायक छन् अहिले मृत्युदण्डसम्म, किनभने जेनोसाइड गरेका छन्, बच्चामाथि गरेका छन्, निरीह बच्चाहरूमाथि गोली ठोकेका छ। त्यो संसद भवनभित्र गएकालाई गोली ठोकेका छैन, निरीह झोला बोकेका छन्, स्कुलका युनिफर्म छ, बिचरा त टाई लागेको छ, झोला छ पछाडि उसलाई बोकेको छ, टाउकोमा गोली लागेको छ, त्यस्तो बच्चा 8-10 वर्षको बच्चा मरिया छ। नरसंहार हो यो, यो जेनोसाइड हो यो भनेदेखि त्यस्तोलाई छोड्न मिल्छ? र देउवा त्यसैको कटघरामा साथ साथ उभिनुपर्छ, ऊ उभिएछ भने ऊ बस्नुपर्छ, कि आखिर देउवा त बस्ने लायककै छन्, उनी हनुमान दासै हुन् भनेदेखि छोड्न मिल्दैन। अब पछताउ यिनलाई कुनै पनि छैन, पछताउ गरे पनि छोड्नु हुँदैन।
अब यसैमा राजनीति खेल्न खोजे, यसैमा धमिलो पानीमा माछा मार्न खोजे पुष्पकमल दाहाल प्रचण्डले। हिजो टिकटक बन्द गर्ने मान्छे हुन् पुष्पकमल दाहाल, अब अहिले आएर उनी सामाजिक सञ्जाल बन्द गर्नु चाहिँ निन्दनीय हो भनेर हिँडिराखेका छन् र यो जेएनजीको आन्दोलनमा जस लिन प्रयत्न गरिराखेको देखिन्छ माओवादीले।
हो, उनी नै हुन्,
त्यो प्रचण्डको यो शैलीलाई चाहिँ के भन्नुहुन्छ?
त्यो उनीहरू सफल हुन्नन्। किन हिजो मैले देखेँ उनको एउटा समूह त्यहाँ गएको अगाडि बढेको मैले देखाएको थिएँ, तर बाँकीमा त तिनैजनाको फोटो राखेको छैन, तिनैजनालाई गेट आउट भनेर भनिसकेका छन्। सो अब हेर्नुहोस्, स्टुडेन्ट भने के, हामीले जे भनेको छौँ उनले त्यही बोलिरहेका छन्। हामीले पनि भ्रष्टाचार खतम भएर सञ्जाल बन्द गर्न पाइन्न भने उनले पनि त्यही भनेको छन्। हामी भन्छ प्रत्यक्ष निर्वाचन गरेर भने उनले पनि त्यही भनिरहेको छन्। के फरक भयो? उनले त जे बोलेका छन् मुलुकको लागि हामीले जे बोलेका छौँ उनले त्यही बोलेका छन्। भनेदेखि प्रचण्डले जति लिन खोजे पनि उनीमा त्यत्तिकै खत्तम मान्छे छन्। यी तिनवटा, यी टाउके तिनवटा राक्षसी टाउकेहरू यिनीहरू छन्। यिनका तिनै टाउकेमा चाहिँ गर्दन समेत पनि उनका जो जति गर्दनिया छन् तिनीहरूको साथसाथमा झोले छन्, तिनलाई सबैले समाप्त नगरिकन चाहिँ हुँदैन। र युवाहरूले त्यो गर्छन्। भाग्यले नेतृत्व छैन, नेतृत्व एउटा नेता देखाए या दुईवटा देखाए कि रवि लामिछाने कि बालेन शाह, यस्तै अवस्था हुन्थ्यो। तर नेतृत्व सामूहिक एउटा एक किसिमको छ, एउटा समूहले आह्वान गर्यो, इन्टरनेसनल नाम दिएर समूहले आह्वान गर्यो, एउटा व्यक्तिले समात्ने त्यहाँ पुग्दैन, होल समूह त्यहाँ छ। भन्दाखेरि एक प्रकारले आजको दिनमा त्यस्तै नभइकन हुँदो रहेछ। नत्र भने हाउस अरेस्ट गरिदियो, धम्की दियो, लोभ लालचमा फसाइदियो हुन्थ्यो।
नेतृत्व नहुनु नै यो सबैभन्दा राम्रो पक्ष भयो।
यो अहिलेको लागि मैले पनि विचार गरेँ यो उच्छृङ्खल होला, यो होला, त पछि मैले विचार गरेँ नेतृत्व भए समातिहाल्थ्यो नि, समात्यो आन्दोलन खतम हुन्थ्यो। नेतृत्व नहुनु नै, तर एक प्रकारको फाइन कन्ट्रोल एउटा चाहिँ छ। सामूहिक जेनजी भन्ने एउटा अर्गनाइजेसन, नेपाल कुनै के नेपाल भन्ने कि के नेपाल भन्ने रहेछ, एउटा नाम छ उनीहरूको, त्यो उनीहरूको एउटा ग्रुप गठन गराएका छन्। उनीहरूको 97 ठाउँमा चाहिँ नि नेपालभरि उनीहरूको सञ्जालमै फैलिएर छ। त्यो हिजो वक्तव्य पनि दिएको थियो, तिनीहरू रहेछन्। सो ओभरअल तिनीहरू डिजाइन चाहिँ नि गरे, तर उनले चाहिँ नि कसलाई समात्ने भन्ने कुरा सरकार गर्न सक्दैन अहिले। त्यसैले आजको दिनमा मेबी एउटा एकल या दुक्कल या ट्रिकल ट्रोइकासम्मको चाहिँ नेतृत्व नहुनुमा सायद यो आन्दोलनलाई सफलता चाहिँ लग्नुमा यसलाई फाइदा पुऱ्याउँछ, न कि कुनै नेता भएर। अन the other hand नेता नहुनुमा चाहिँ नि समस्या अर्को चाहिँ के छ भने कति सही दिशामा जान्छन् त्यो भन्न चाहिँ गाह्रो छ। तर जतातिर गए पनि हाम्रो गार्बेज नि काठमाडौँमा फोहोर जुन गार्बेज थुप्रिन्छ नि, हामी के भन्छौँ, एनी how लग, यहाँ पनि त्यही हो। यी गार्बेज, यो पोलिटिकल गार्बेज जुन छ नि, यो सिनो भएका गार्बेज फ्याँक, डढेलो लगाइदियो अनि अगाडि देखा जाएको के होला। आगे हामी नेपालीहरू सधैँ अस्थिर हौँ, देखा जाए। जङ्गबहादुरले कोत पर्व जुन भयो नि त्यो बेलामा, कि कोत पर्वपछि यो राणा शासन 104 वर्ष आउँछ कल्पना थियो? बङ्गलादेशको उसपछि हसिनाले चाहिँ नि देश छोड्नुपर्छ कसो कल्पना थियो? थिएन नि। त्यो हुँदैन कि।
आन्दोलनमा पछि के हुन्छ भनेको गऱ्यो भने हो, पोलिटिकल पार्टीको उसमा गरे भने चाहिँ उनको त उद्देश्य सोझै हुन्छ, यो रेजिम फ्याँक्ने, त्यो रेजिम ल्याउने, हामी नै आउने। त यहाँ त त्यो होइन, यिनको त यो अहिलेको युवाहरूको त उनको अहिलेको राज्य पनि छैन, पछिको राज्य पनि अहिले होइन हुने। उनीहरू त खालि देशलाई बचाउँ, करप्सन खत्तम पारौँ, यो सञ्जाल बन्द गरेको रङ हो भनेर नै उनीहरूको त्यो बच्छ। त्यसैले
तर यो जुन दमन भयो, अब यो सकियो, दमनबाटै ठिक लाग्यो भन्ने खालको बुझाइराख्नेहरू पनि छन्, तपाईँ के देख्नुहुन्छ?
not possible, I doubt it. किनभनेदेखि आजै पनि कर्फ्यू त जारी छ, कर्फ्यू कम कसले मानेकै छैन, कर्फ्यू त मानेकै छैन। अहिले पनि बानेश्वर म सुन्छु बिहानदेखि सुरु भइसक्यो अरे, भएर त्यहाँ हुन्छ हुन्छ होइन।
सुरु भइरहेछ, सङ्ख्या ठुलो सानो आफ्नो ठाउँमा छ, प्रतिरोध भइरहेछ,
विचार गर्नु छ, 21जना साथीहरू बच्चाहरू मरेपछि हरेकको मनमा कस्तो लाग्यो होला, आज कस्तो लाग्यो होला।
सिङ्गो देश रोइराखेको छ, सामाजिक सञ्जालमा मान्छेहरू रुँदै बनाइराखेका छन् सामग्री, भिडियो सामग्रीहरू।
हो हो, घर घरमा, मेरै घरमा परिवार भन्छ कि यस्ता त खत्तम पार्नुपर्छ भनिरहेको छ। ल खत्तम पार्नुपर्छ भनेको त शब्दहरू केही छैन, यिनलाई जेल ठोक्छ भनेको छैन, खत्तम पार्ने, यिनीहरू टाउको यिनीहरूको अनुहार हेर्न मन छैन, निकालिदियो यिनीहरूलाई, खत्तम पार भन्ने पो शब्द छ यहाँ त। यिनीहरूको बुद्धिभेदबाट भाग्छन्, बुद्धिभेदबाट भाग्छन्, भागुन्, तर देशले अब यिनलाई चाहिँ सुहाउँदैन।
हस् डाक्टर साहब, समय दिनुभयो। यो ज्वलन्त एउटा दुःखद घटना, राज्यको एउटा क्रूर घटनाले र त्यसले निम्त्याएको तरङ्गमाथि केन्द्रित रहेर कुराकानी गर्न पाइयो। सबै घाइतेहरूको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै जो शहादत प्राप्त गरेका छन् नाबालक भाइ बहिनीहरू, विद्यार्थीहरू, युवाहरू, उनीहरूप्रति श्रद्धाञ्जली व्यक्त गर्दै यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you, thank you.